किन नदिनु त नि यार। ल ल, दिनुभयो दिनुभयो।
कैसा लगा मेरा मजाक?
आमामामा, भिडियो चाहिँ बब्बाल हो के।
उता कन्सर्ट हेर्न गयो, यता हेरो चुप्पा चुप्पी गरे, उता हेरो चुप्पा चुप्पी गरे, अङ्गल बाँधे हिँडे। यसो हेरेको त अनिस र म मात्रै वरिपरि त। मैले तपाईँहरूलाई भनेको थिएँ क्या अघि नि, फ्री कन्सर्ट छ माल्टामा भनेर। यही यो फ्री कन्सर्ट हामीहरू हेर्न आएका थियौँ, तर केही पनि देखिएको छैन क्या। एकदम मान्छेहरूको लास्ट क्राउड छ क्या। खै दाइ, के छ खबर?
एकदम।
के भन्नुहुन्छ? तर यहाँ हामी जस्तो भएर हिँड्ने म्याक्सिमम् मान्छे चाहिँ कमै छ दाइ, होइन? किनकि सबै जोडी छ क्या, सबै कपाल कपाल मात्रै। कोही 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 कपालको भ्याकेन्सी खाली छ भने तर म्यासेजमी होइन।
अभी मजा आएगा।
सो हेलो एभ्री वान, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ मेरो YouTube family, YouTube viewers. So यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। ढिलै भए पनि सबैलाई के अरे 2025 सालको धेरै धेरै शुभकामना होइन। जसको पनि पुरा भएको छैन काम 2025 सालमा पुरा होस्। सो आजको भिडियो अलिक फरक खालको हुनेछ, किनकि म जाँदैछु भ्यालेटा, माल्टाको क्यापिटल सिटी भ्यालेटामा जाँदैछु। आज न्यु इयर एकदम फायर हुन्छ होइन, बमहरू के अरे त्यो पटाकाहरू भन्छ नि त हाम्रोमा त, त्यो पटाकाहरू एकदम फायर हुन्छ। Let's see, video एकदमै रमाइलो हुने खालको छ, भिडियो अन्तिमसम्म हेर्नु होला। अनि अर्को कुरो, आज माल्टामा फ्री कन्सर्ट हुँदैछ होइन, के अरे इन्ट्री चाहिँ फ्री हुँदैछ, तर आर्टिस्ट चाहिँ बाहिरको छ, हाम्रो नेपालको छैन नि त, किनकि हामी नेपालीहरूको कार्यक्रम भएको भए पो नेपालीहरू कलाकार हुन्छ। सो त्यहाँ चाहिँ इन्टरनेसनल खालको कलाकारहरू छ। सो त्यसको पनि मैले भिडियो देखाउने छु, कस्तो रहन्छ आजको भिडियो हेर्नु होला। अहिले म बस स्टपमा छु होइन। सो बस कुर्दैछु, बस आउन 7 मिनट छ, बस यतादेखि आउँछ, जाने यता हो। यो बसमा चढ्छौँ अनि हामी भ्यालेटा जान्छौँ। बस खाली खाली छ, हेर्नुहोस् हुन्छ। सो यही बसमा बस्छौँ अनि हामी चाहिँ भ्यालेटा जान्छौँ। 93 बस हो। सो यहाँको सिस्टम चाहिँ यस्तो कार्ड हुन्छ, घर पन्च गर्ने अनि भित्र जाने अनि बस्ने। म भेट हुन लागिसकेँ, दाइहरूसँग जान्छु, भेट हुन्छु अनि त्यहाँबाट भ्यालेटा जान्छौँ। देख्न सक्नुहुन्छ बाटो पनि कस्तो यो एकैचोटि परिदिँदो रहेछ क्या। जस्तो हामीहरूको दसैँ र तिहार सँगसँगै पर्छ नि त, अगाडि पछाडि लगभग 10-15 दिनको ग्यापमा पर्छ नि त। सो यहाँ पनि कस्तो हुन्छ भन्दा चाहिँ मैले बल्ल बल्ल अहिले ख्याल गरेँ के, जस्तो यिनीहरूको मेन फेस्टिभल भनेको क्रिसमस हो होइन। क्रिसमस लगभग एक हप्ता जति भयो होइन, अनि क्रिसमस सकिएको ठ्याक्कै लगभग एक हप्तापछि न्यु इयर आइदियो क्या। ठ्याक्कै सँगसँगै पर्दो रहेछ क्या, जहिले पनि यही समयमै परिदिँदो रहेछ क्या। हाम्रो जस्तो दसैँ तिहार जस्तो कहिले कार्तिकमा पऱ्यो भने त असोजमा पर्ने होइन, त्यस्तो हुन्छ नि त। यो न्यु इयर र तपाईँको क्रिसमस चाहिँ लगभग 10-15 दिनको फरक परिदिन्छ। म दाइहरूको घरमा आइसकेँ, तर म कन्फ्युज भएँ, दाइको घर यो हो कि त्यो हो, म चाहिँ कन्फ्युज भएँ। यही नै हो सायद। सो म दाइलाई कल गर्छु। दाइको घरमा आएँ होइन। यो चाहिँ दाइ सुरेन दाइ बस्ने रुम, अनिस दाइ चाहिँ माथि बस्नुहुन्छ, हाम्रो दाइ यहाँ हुनुहुन्छ। सो दाइ के छ खबर?
एकदम।
के भन्नुहुन्छ, के भन्नुहुन्छ? आज चाहिँ हामीहरू न्यु इयरमा Anis दाइ माथि हुनुहुन्छ।
Happy New Year.
अब दाइ पनि रेडी भएर बसिसक्नु भएको छ। यताबाट दुईजना दिदी जाने, दुईजना दिदीहरू हुनुहुन्छ अनि हामीहरू सँगै जान्छौँ।
यस।
Let's see, आज चाहिँ भिडियो एकदमै रमाइलो हुने खालको छ होइन दाइ?
रमाइलो खालको बेलसेट देखाएर।
हामीहरूले भ्यालेटामा पनि रमाइलो गर्नेछौँ, किनकि आज चाहिँ लास्टै रमाइलो हुन्छ क्या। यहाँबाट बसमा छौँ।
खतरा गर्नुपर्छ भ्यालेटा गएर होइन।
यस, अनि के अरे यहाँबाट बसमा चाहिँ डाइरेक्ट भ्यालेटा जान्छौँ, त्यसपछि चाहिँ रमाइलो हुन्छ। ठुलो भिडियोलाई माया गरिदिनु होला, हेर्नु होला होइन। Let's see, stay tune guys, video continue गर्छु, के भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। घरबाट हिँडिसक्यो, फगुरादेखि हिँड्यो होइन। दुईवटा दिदीहरू पछाडि हुनुहुन्छ, सुरेन दाई पछाडि हुनुहुन्छ अनि अनिस दाई र म पछाडि छौँ। बस कति कति बेरमा आउँदैछ दाइ?
16 मिनट भएपछि।
सो 91 भर्खरै गयो क्या, 1 मिनटको फरकले गर्दाखेरि 91 छुट्यो होइन। अब 16 मिनटपछि 93 आउँदैछ, हामी त्यसमा चढ्छौँ, त्यसमा चढिसकेपछि भ्यालेटा जान्छौँ। यस्तो दामी छ नि बाटोको सिन, यस्तो बब्बाल बनाएको छ नि, यस्तो दामी प्रकारले डेकोरेसन गरेको छ नि। अनिस दाइ कस्तो लागिरहेको छ त?
केही भनिदिनुहोस्। सो दाइलाई चाहिँ चिन्नु भएको छ होला मेरो युट्युब हेर्ने भ्युवर्सहरूले होइन। अस्तिको भिडियोमा पनि रेगुलर थियौँ दाइ र म चाहिँ, आज पनि छौँ। आज नयाँ भनेको चाहिँ दाइ हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उता गइसकेपछि अरू पनि हुन सक्छन्। के भन्नुहुन्छ त मेरो भ्लगमा, केही भनिदिनुहोस्।
ए
हामी जाने बस आउँदैछ, तर 94 आएको छ, बस चाहिँ प्याक छ, रोक्छ कि रोक्दैन, साइड लाइट दिएको छ, रोक्न चाहिँ सक्छ होइन। दाइ हुनुहुन्छ, उता दुइटा दिदीहरू हुनुहुन्छ, सुरेन दाइ हुनुहुन्छ। बस चाहिँ लास्ट प्याक छ, रोक्छ कि रोक्दैन, रोक्न त रोक्यो, सायद चढ्न चाहिँ पाइन्छ। सो हामी 91मा जान्छौँ, 94मा जान्छौँ। यहाँ हुने आज मेन भनेको त खास फायर बमै हो क्या, पटाका नै हो क्या होइन, स्पेसल भनेको। त्यो चाहिँ 12 बज्छ, अहिले चाहिँ लगभग 9 बज्यो।
ठ्याक्कै 12 हुन्छ 1 बजे।
मान्छेको क्राउड चाहिँ देख्न सक्नुहुन्छ, लास्ट धेरै छ होइन दाइ, बब्बालै छ क्या। अगाडि हेर्नुहोस् न, लास्ट धेरै छ मान्छेको क्राउड छ। सो बिचमा बसेर अलिकति मोबाइल यसो तन्काएर खिच्नुमा अलिक गाह्रै हुने खालको अवस्था छ कि, त्यति धेरै छ कि मान्छेहरूको क्राउड होइन दाइ।
लास्टै आज चाहिँ त नि बबाल हुन्छ आज त।
सो भिडियो चाहिँ बब्बालै हुने खालको छ होइन।
न्यु इयरको त बबाल।
सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, स्किप नगरिकन हेर्नु होला होइन, माया गरिदिनु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। सो मैले तपाईँहरूलाई चाहिँ माल्टाको न्यु इयरमा चाहिँ कस्तो खालको चाहिँ माहौल रहन्छ होइन दाइ, त्यो चाहिँ आज हामीहरूले मेन देखाउने छौँ क्या। अरूको हामीलाई कसैको पनि बालै भएन क्या होइन दाइ, दुबई भएपछि हाम्रो छुट्टै खालको चिल पारा चल्छ क्या होइन दाइ। सो अब हामीहरूले यहाँ धेरैजनासँग भेटघाट गर्छौँ। अब यताबाट हाम्रो दाईहरू आउँछन् कि आउँदैनन् त्यो हेर्न बाँकी छ। चढिदिने दाइ
हाम्रो फोटो खिचिदिनु न।
चढ्ने र आज पाउँछ दाइ
खेल्न पाइन्छ।
ए मान्छे तरिरहेको
जाने चढ्ने र आज जानु त, टिकट सोधौँ न त कति पर्छ।
जाउँ न, टिकट सोधौँ कति पर्छ। अझै त घुमाउँछ क्या बिस्तारै।
मलाई त रिङ्गटै चल्छ यो देशमा।
सुस्तरी आउँछ नि त। नेपालको जस्तो मामा। For New Year.
लेले त्यति I don't know लेले त्यति meaning means what.
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो।
सो ऊ चाहिँ हामीसँग काम गर्ने मान्छे सँगै भेट भयो होइन। हामी भित्र जान्छौँ त यसो। पारु you alone?
No, I waiting to my cousin.
All right, ciao ciao. हामी भित्र जान्छौँ नि त। माल्टामा आइसकेपछि चाहिँ यसरी नाइटमा हिँड्दा चाहिँ एउटा कुरा चाहिँ पत्ता लगाएँ क्या मैले। यहाँ जस्तो हामी दुईजना भएर हिँडेको नि त, तर यहाँ हामी जस्तो भएर हिँड्ने म्याक्सिमम् मान्छे चाहिँ कमै छ त होइन, किनकि सबै जोडी छ क्या, सबै कपाल कपाल मात्रै।
कपाल कपाल हिँड्छन् सबै।
कोही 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 कपालको भ्याकेन्सी खाली छ भने तर म्यासेजमा होइन, अनिस दाई पनि खाली हुनुहुन्छ, म पनि खाली छु होइन दाइ।
अभी मजा आएगा ना।
सो अनिस दाई र म मात्रै छौँ होला क्या यसरी दुईजना भएर हिँड्ने त, सबै कपालै कपाल कपालै कपाल जोडी जोडी मात्रै छ होइन दाइ। सो
जता हेर त्यति कपाल मात्रै हुन्छ नि के गर्ने।
जता हेर त्यति कपाल कपाल मात्रै हुन्छ। हामीले त यस्तो टाउको कपाल हेर्ने हिँड्ने मात्रै बाहेक अरू काम केही पनि छैन। राममा राम झाँटे अब त। सो यदि कसैको भ्याकेन्सी खाली छ भने त message me, I am single here. ल हामी अलि पर जान्छौँ, त्यहाँ पर गइसकेपछि देखाउँछु त्यहाँको अवस्था कस्तो छ। फायर बम गरेको हेर्छौँ। क्राउड चाहिँ लास्टै धेरै छ है, क्राउड चाहिँ देख्न सक्नुहुन्छ होइन। सो आफै आफ्नै आफ्नै काममा व्यस्त छन्, दाइ यता आफ्नै काममा व्यस्त, यता हाम्रो दाइ। दाइ के छ खबर? हो हो हो, ल ल ल भेट्नु भयो। के छ के छ के छ के छ त नि, कतिखेर आउनुभएको? के छ के छ त नि खबर, कतिखेर आएको? किन नचिन्नु त नि ल ल दिनुभयो दिनुभयो। यता गएर आउनुभयो? त्यो रेशम फिरिरी भन्ने गीत गाउने मान्छे भएको कहाँनिर हो र? यता अगाडि हो?
छैन कि अहिले
ए ल ल, अलिक फर्किने बेलामा सँगै फर्किनुपर्छ है।
किन फर्किने अहिले?
कस्तो नचिनिने यार, आफ्नै मान्छे लगाउने यार। माथिको ऊ होइन तपाईँ यार, माथिको अपार्टमेन्टको दाइसँग सँगै बस्ने होइन?
कहाँ माथिको? कहाँ माथि
अनि घर त मेरो त यता धादिङतिर पऱ्यो नि।
अनि कहाँ घर? अनि चिनेको होइन मलाई बिर्सेको।
कहाँ तपाईँलाई यार नचिन्ने कुरो हुन्छ। ल ल साथी भेटौँ है ल। सो एउटै हाउस, अपार्टमेन्ट फरक, तर एजेन्ट चाहिँ एउटै।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
ल stay tune guys, video regular हाल्छु, कट गर्छु, फेरि जोडेको छु। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला सबैजनाले। भिडियो मोबाइल यसरी लिएर हिँड्नै गाह्रो भइदिएको, किनकि मान्छेहरूको क्राउड लास्टै धेरै छ क्या। त्यो कारणले गर्दा मैले यो भिडियोलाई यहीँ इन्ड गर्छु, अर्को भिडियो अर्को क्लिपमा मैले जोड्नेछु। सो मैले तपाईँहरूलाई भनेको थिएँ क्या अघि नि, फ्री कन्सर्ट छ माल्टामा भनेर। यही हो फ्री कन्सर्ट, हामीहरू हेर्न आएका थियौँ, तर केही पनि देखिएको छैन क्या। एकदम मान्छेहरूको लास्ट क्राउड छ क्या। खै कहाँको सिङ्गर हो के हो मलाई थाहा हुने कुरो भएन। दाइले यतापट्टि भिडियो खिचिरहनु भएको छ, हामीहरू बिचमा छौँ क्या, एकदम बिचमा छौँ क्या, केही पनि देखिएको छैन। मलाई त सिङ्गर पनि थाहा छैन कहाँको के हो, तर दामी कन्सर्ट छ है। सो यो चाहिँ भ्यालेटादेखि अगाडि रहेछ, हामीहरू हेर्दै आएका छौँ किनकि टाइम भएको छैन नि त अहिले। म त्यसको पनि तपाईँहरूलाई थोरै फुटेज देखाएको छु। सो भिडियो हेरिदिँदै गर्नु होला।
Okay, we're gonna try this part, everybody. Go something like this.
हाम्रो उताको अपार सफलतापछि हामीहरू अगाडि जाँदैछौँ। के अपार सफलता भन्नुहुन्छ भने पर सो यहाँ चाहिँ सिङ्गल आएर चाहिँ काम छैन है, किनकि मिङ्गलै हुन फाइदा छ होइन। उता कन्सर्ट हेर्न गयो, यता हेरो चुप्पा चुप्पी गरेका छन्, उता हेरो चुप्पा चुप्पी गरेका छन्, अङ्गल बाँधेछन् हिँडेछन्। यसो हेरेको त अनिसा र म मात्रै वरिपरि त सुरेन दाइ पनि कता हराउनु भयो हराउनु भयो मेसै भएन। सो यस्तोमा आउँदा चाहिँ सिङ्गल भन्दा चाहिँ मिङ्गलै भएर आउँदा चाहिँ ठिक छ, तै पनि केही छैन होइन दाइ। सबै त्यस्तै भएर पनि हिँडेछन् भन्नु छैन नि त, फरक छैन नि त। हामी जस्तो पनि भएर हिँडेछन्, लेडिज पनि भएर हिँडेछन्, सबैको आफ्नो आफ्नो ठाउँ छ। मैले चाहिँ अनिसालाई के भनेको भने धैर्य गर्नुहोस्, तपाईँको
दिन आउँछ है,
हजुरको पनि दिन आउँछ भनेर अनिसालाई चाहिँ लिएर हिँडिरहेको। दाइ आत्तिन, हेर भाइ, हेर भाइ, हेर भाइ, माल्टा आइयो खै केही छैन अहिलेसम्म भन्नुहुन्छ।
आउनु पाइलियो तर थाहा आउन आउँछ।
मैले चाहिँ अनिसालाई चाहिँ दाइ धैर्य गर्नुहोस्, पालो सबैको आउँछ, भगवान्ले प्रत्येकलाई दिन्छन् भनेर दाइलाई चाहिँ यो सम्झाइ बुझाइ गरेर हिँडालेको छु। हामी यता आइयो अहिले चाहिँ उता पछाडिबाट चाहिँ हामी उता हेर्यौँ, अनि त्यसपछि हामी चाहिँ सो यता जाँदैछौँ, अनि यता गएर हेर्छौँ। सो भयो के त भन्दाखेरि हामीहरू धेरै घुम्यो होइन, उतातिर पनि गइयो यतातिर पनि आइयो। सो लास्टमा चाहिँ अझै 1 घन्टा छ होइन, 12 बज्नलाई अझै 1 घन्टा छ। अहिले चाहिँ 11 लगभग 11 बज्यो। सो हामीहरूले खास आज न्यु इयरको स्पेसल भनेकै मेन पटाकै हो होइन दाइ। सो हामीहरूले त्यसैको लागि परिरहेका छौँ। कोही कता व्यस्त हुनुहुन्छ, कोही कता व्यस्त हुनुहुन्छ। सो कोही दाइ आउँदै हुनुहुन्छ। सो अहिले पनि हामीहरूले चिया खाएर यता बसिरहेका छौँ। अब यसपछि हामी कता जान्छौँ? माथि जान्छौँ, के गर्छौँ? माथि जान्छौँ, के गर्छौँ? के सो फेरि पनि हामी कन्सर्टतिर जान्छ होला। त्यसपछि चाहिँ लगभग लगभग टाइम 12 बज्छ होइन। 12 बजेपछि स्पेसल चिज तपाईँहरू हेर्दैछ। सो भिडियोलाई स्किप नगर्नु होला, म भिडियो पुरै राख्दैछु होइन। त्यसपछिको चाहिँ खास माल्टामा न्यु इयर चाहिँ कस्तो खालको हुँदो रहेछ त भन्ने कुरो तपाईँहरूलाई पनि जानकारी हुन्छ कि तपाईँहरूलाई पनि थाहा हुन्छ। सो स्टे ट्युन, भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। यस्तो क्राउड भयो, मैले सोचे अनुसार भिडियो पनि खिच्न पाएन। जुन मेन काउन्टडाउनको खिच्यो, यतापट्टि बस्नु पर्ने थियो, हामीपट्टि हामी चाहिँ अहिले धेरै रमाइलो हुन्छ भनेर यतापट्टि गइयो, त्यो कारणले गर्दा धेरै खिच्न पाइएन। सो रातिको लगभग 1 बज्न थाल्यो होइन, तैपनि मान्छेको यस्तो क्राउड छ भन्ने कुरो नै म भनेरै सक्दैन क्या, लास्टै क्राउड छ क्या मान्छेको चाहिँ, हरेक देशको मान्छे छ क्या, हरेक देशको। सो यो चाहिँ मेरो न्यु इयरको पहिलो भिडियो होइन। सो बब्बाले रमाइलो चाहिँ भयो, तर लास्टै मान्छे यति कोचाकोच भयो भन्ने कुरो सीमा छैन क्या, होइन दाइ? सो त्यही हो, जस्तो देखियो मैले त्यस्तै खिचिदिएँ, जस्तो थियो चहल पहल त्यस्तै खिच्यो। हामी पहिला यता माथि गएका थियौँ, अनि त्यसपछि चाहिँ पोहोर पनि यता गएको हो क्या, ठ्याक्कै आएको एक वर्ष कट्यो नि त, अहिले चाहिँ उता जाउँ भने उता गएको, यस्तो क्राउड मान्छेको। अब भने म लगभग अब घर आउन लागिसकेको छु, रातिको लगभग 2 बज्न थाल्यो होइन। भिडियो जस्तो आयो त्यस्तै खिचिदिएँ, किनकि न्यु इयरको लागि चाहिँ हामी उता काउन्टडाउनको स्टेजतिर जाँदाखेरि एकदमै क्राउड थियो, एकदमै भिडभाड थियो क्या। मैले चाहेर पनि भिडियो खिच्न सकिनँ राम्रो तरिकाले, क्यामेरामा कतै ब्लर आयो कतै हल्लियो, जे जस्तो आयो ऱ्यान्डमली हालिदिएको छु होइन। यतिन्जेलसम्म हेरिदिनु भयो, माया गरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you so much मेरो युट्युब भ्युवर्स होइन। म अर्को भिडियोमा फेरि पनि केही इन्फर्मेसनसहित भिडियो लिएर आउनेछु, तर यो भिडियो भनेको इन्फर्मेटिभ भन्दा पनि एउटा जस्तो आयो त्यस्तै हालिदिएको भिडियो। सो माल्टैमै हुनुभएको होला त थाहा होइन, कतिपय जानु पनि भयो, भ्यालेटा जानुभयो, रमाइलो गर्नुभयो होइन। तर माल्टा नभएको नेपालदेखि हेर्न खोजिरहनु भएको अथवा रुममै बसेकोलाई त थाहा छैन नि त कस्तो भयो भनेको, त्यसै सम्बन्धी मैले हालिदिएको थिएँ। सो माया गरिदिनु भयो, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मसँग जोडिरहनु होला, मैले इन्फर्मेटिभ भिडियोहरू लिइरहनेछु। सो अहिलेको लागि भने यो भिडियोबाट म पनि बिदा हुन्छु, अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। See you everybody,